हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि मेरो मिनी ब्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि यहाँ चाहिँ हेर्नुहोस् है, यो चाहिँ हो बस्तीको आलु। यो बस्तीको आलु चाहिँ हाम्रो यहाँनिर आइमाईले मलाई दिनुभएको। यो चाहिँ एकदम सिक्किममै फलेको, एकदम आफ्नै बारीमा फलाएको आलु हो, एकदम अर्ग्यानिक आलु, ठुलो सानो ठुलो सानो देख्नु हुँदैन होला है। अनि यो आलुको चाहिँ आज म बनाउनु गइरहेको छु आलुदम। अनि यो आलु चाहिँ मैले अलरेडी बोइल गरेर राखिसकेको थिएँ। अनि यो चाहिँ मैले पिल अफ गरेर पनि सकिसकेको छु हो। अनि जसले मलाई सब्सक्राइब गर्नुभएको छैन है, प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अनि जसले मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि तपाईँहरूले धेरै माया देखाइदिनुहुन्छ होला भन्ने धेरै आशा राखेको छु। सो यो आलुलाई चाहिँ अब म एकदम काट्दैछु सानो सानो पिसमा, किनकि यसको चाहिँ म एकदम मिठो आलुदम बनाउन गइरहेको छु। तपाईँहरूलाई म देखाउँदैछु, प्लिज यस भिडियोलाई चाहिँ स्किप नगरिकन एन्डसम्म हेरिदिनुहोस् होला है। तपाईँहरूले पनि बुझ्नुहुनेछ मैले आज के बनाउँदैछु भनेर हो। एकदम सानो सानो पिसमा गर्दैछु म अहिले यसलाई चाहिँ हो। अनि एकदम मिठो आलुदम खाने हाम्रो आज्ञाले आज डिमान्ड गर्नुभएको छ, किनभने आजको मौसम एकदम चिसो छ। सो त्यही भएर चाहिँ मैले यसको चाहिँ आज चाहिँ मैले आलुदम अनि चिउरा बनाउन गइरहेको छु। सो आज्ञाले चाहिँ भन्नुभयो आज एकदम जाडो पनि छ, आलु चिउरा खाउँ भनेर भन्नु, त्यही भएर चाहिँ आज म बनाउन गइरहेको छु आलुदम अनि चिउरा। अनि यो भिडियोलाई चाहिँ एन्डसम्म हेरिदिनु भयो होस् होला है। अनि मैले हिजो एउटा प्र्याङ्कको भिडियो राखेको थिएँ, मोमो प्र्याङ्कको भिडियो। I hope तपाईँहरूको त्यहाँनिर गएर हेरिदिनु भयो होला है। चाहिँ म एकदम यसलाई सानो सानो टोक्रा टोक्रामा काट्दैछु हो। अन्त यो मैले काटी पनि सकिसकेको छु। यहाँनिर हेर्नुहोस् है, एकदम बाफ उडिरहेको छ, तातो तातो बस्तीको आलु कस्तो मिठो हुन्छ क्या। यहाँ चाहिँ अब यो चाहिँ यत्तिकै पनि अचारसँग एकदम चोप्दै खायो भने यति साह्रो मिठो, यति साह्रो टेस्टी हुन्छ है। तपाईँहरूको मुखमा कसको पानी आयो। म चाहिँ बेसी मसला लगाउँदिनँ, हेर्नुहोस् है, कम्ती लगाउँछु। प्याज, टमाटर, खर्सानी अनि अदुवा लसुनको कम्ती पेस्ट हो। मलाई चाहिँ बेसी मतलब मसलादार खाना मन पर्दैन, त्यो एकदम सादा बनाउँछु। यो चाहिँ मैले राखिसकेको छु। यहाँनिर छ चिउरा। अनि यो चिउरालाई चाहिँ अब एकदम फ्राई गर्न आँटेको छु म हो। एक कराई पनि राखिसकेको छु, एकदम कराई हिट हुँदैछ मेरो। अब यो कराईमा चाहिँ म थोरै तेल हाल्दैछु, किनभने बेसी ओइली खाना पनि खानु भएन नि त है। कम्ती तेलमा नै यसलाई म फ्राई गर्ने कोसिस गरिरहेको छु हो। सो हेर्नुहोस् है, अब तेल पनि एकदम गरम भइसकेको छ हो। अब यसमा म हाल्दैछु चिउरा। अन्त यो चिउरा हालेर चाहिँ एकदम फुल्लाएर एकदम मिठो टेस्टी आलु चिउरा बनाएर खुवाइदिउँ भनेर मेरो एकदम आशा छ। अब हेरौँ है त है कस्तो हुन्छ है। यो अब एकदम फ्राई चाहिँ हुँदैछ, यो हेर्नुहोस् बेसी हो। अब म यसलाई ट्रान्सफर गर्दैछु एउटा स्टिलको प्लेटमा, किनभने स्टिलको प्लेट चाहिँ म किन युज गर्दैछु भन्दाखेरि जुन चाहिँ त्यो प्लास्टिक प्लेट हुन्छ त्यसमा चाहिँ ओइली चिजहरू राख्यो भने चाहिँ मतलब राम्रो हुँदैन आफ्नो हेल्थको लागि पनि है। तपाईँहरू पनि यसरी नै स्टिलको प्लेटै युज गर्नुहोस् होला है। तपाईँहरूले मैले चाहिँ त्यही कराईमा चाहिँ मैले आलुदम पनि बनाउनु पऱ्यो। अनि त्यसमा चाहिँ यसमा चाहिँ मैले 5 पडङ निकालेर राखेको छु। यो 5 पडङमा चाहिँ चट्टै पड्काउन आँटेको छु अब हो। अनि यो 5 पडङ लगाएर यो खर्सानी लगाउँदैछु। म चाहिँ एकदम सादा बनाउँछु आलुदम चाहिँ। तपाईँहरू कस्तो बनाउनुहुन्छ मलाई तपाईँहरूको पनि रेसिपी मलाई सेयर गरिदिनुहोस् होला है, कमेन्टमा भनिदिनुहोस् होला है। अनि यसलाई चाहिँ एकदमै खर्सानी पनि डढिसकेको छ, मसला बेसी डढिसक्यो। अब चाहिँ म यसमा प्याज हाल्दैछु। प्याज पनि बेसी पाकिसकेको छ। अनि यसमा हाल्दैछु म अदुवा लसुनको पेस्ट, गइरहेको छु टमाटर। अब यसलाई चाहिँ मजाले अदुवा लसुनलाई चाहिँ मजाले पकाएर चाहिँ मैले यहाँ हाल्दैछु टमाटर। अन्त यसमा कम्ती हल्दी अनि आफ्नो टेस्ट अनुसारले नुन पनि हाल्दैछु म हो। अनि यहाँ चाहिँ मैले अलिकति आलु चाहिँ अगाडि नै क्रस गरेर राखेको थिएँ। यो आलुको क्रस चाहिँ म यसमा फेरि हाल्दैछु। यो आलुको क्रस चाहिँ किन हालेको भन्दाखेरि चाहिँ यसको ग्रेभी एकदमै राम्रो आउँछ नि त आलु क्रस गरेर हालेको छ भने चाहिँ है। त्यही भएर चाहिँ मैले आलु क्रस गरेर हाल्दैछु। एकदम ग्रेभी रेडी भइसकेको छ। अब चाहिँ म यो पिस पिस गरेको आलु हाल्दैछु। सो हेर्नुहोस् है, अब एकदम हेर्दाखेरि खाउँ खाउँ लाग्दो भइरहेको छ है। मलाई चाहिँ एकदम खाउँ खाउँ लाग्दो देख्दैछु। तपाईँहरूले कस्तो देख्नुहुँदैछ प्लिज कमेन्ट गरेर भन्नुहोस् होला है। कमेन्ट गरेर रेसिपी पनि सेयर गर्नुहोस् होला है। अनि म चाहिँ यसको अब चाहिँ ग्रेभी बनाउनु लागि चाहिँ म चाहिँ यसमा हाल्दैछु पानी। अन्त यसलाई चाहिँ मजाले बोइल गर्नुपर्छ यो पानी हालिसकेर चाहिँ हो। सो अब चाहिँ एकदम मजाले बोइल्ड हुँदैछ यो चाहिँ। अब एकदम मजाले बोइल गरेर यसको मजाले ग्रेभी निक्लेपछि चाहिँ सो यो चाहिँ भइसकेको छ रेडी। हेर्नुहोस् है, अब यो मसला बेसी अलिकति डढेर यस्तो देखेको र पनि अब एकदम खानामा टेस्टी थियो हो। सो अब चाहिँ म मेरो बोलमा यहाँनिर म यसलाई उयो गर्दैछु, निकाल्दैछु। सो हेर्नुहोस् है, अब म यसमा हाल्दैछु चिउरा। अनि यो चाहिँ हो मिमी। अनि म यसमा हाल्दैछु भुजा। अनि यो चाहिँ हो डल्लेको पेस्ट है। यो चाहिँ डल्लेको पेस्ट चाहिँ हाम्रो आइमाईले दिनुभएको। यसमा चाहिँ मैले अगाडि पिरो हालेको थिइनँ, सो त्यही भएर चाहिँ म यसमा हाल्दैछु। अनि यो जलजिरा चाहिँ अप्सनल हो, तपाईँहरूले लगाउनु भए पनि हुन्छ, नलगाउनु भए पनि हुन्छ हो। सो it's now ready. अब चाहिँ यसलाई टेस्ट गरेर हेरौँ है त है कस्तो भएको छ है। अब चाहिँ म यसलाई टेस्ट गर्न गइरहेको छु। सो हेरौँ है त है कस्तो भएको छ। अब मलाई चाहिँ एकदम मुखमा पानी आइसक्यो। सो It's so tasty, yummy भएको रहेछ है। अब मलाई चाहिँ एकदमै मिठो लाग्यो, आफै बनाएको आफै मिठो भयो भनेर तारिफ गर्दैछु हो। सो अब चाहिँ यहाँ चाहिँ अब आज्ञाको मुखबाट सुनौँ है ओरिजिनल भोइसमा। कस्तो भएछ?
दामी।
मिठो भयो?
के लाग्यो?
यता हेरेर भन्नु न, मिठो भयो कि भएन?
एकदम दामी।